दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार दर्शक महानुभाव केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देशमा एकपछि अर्को घटना काण्ड मचिरहेका छन्। अग्निप्रसाद सापकोटाको मुद्दा एकाएक बाहिर आउँदा आउँदै एकाएक माधव कुमार नेपाल विरुद्ध पनि भ्रष्टाचारको मुद्दा, 18 करोड भन्दा बढी बिगो माग दाबी, सांसद पद चैट, पतञ्जलि जग्गा काण्डमा माधव कुमार नेपालको यति ठुलो घोषणा मचियो खैला बैला, यसबारेमा जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे संसदमै जवाब दिने बताएका छन्। हिजो बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री रमेश लेखकसँग प्रश्न गरेका थिए, जसमा समितिमा जवाब दिँदा सबै सांसदहरूले जवाब नपाउने भएकाले संसदमै जवाब दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले गरिरहेको छानबिन प्रष्ट रूपमा देखिएको छ, जसबारेमा गृहमन्त्री रमेश लेखक पनि संलग्न रहेको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरुद्ध पार्दै आइरहेका छन्। मन्त्री रमेश लेखकले भने अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू कर्मचारी र केही अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले गरिरहेको छानबिन र तत्सम्बन्धमा भइरहेको विषयमा जिज्ञासा राख्नु भएको छ। यो विषय, यो जिज्ञासा यो समितिमा मात्रै साथीहरूले मात्रै भएको भए जवाब दिएर जान्थे, तर यो अरू साथीहरूलाई पनि यो जिज्ञासा भएकाले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो उठेका सबै प्रश्नको जवाब दिन पाउनुपर्ने लेखकको भनाइ छ। गृहमन्त्री रमेश लेखकले संसदमा जवाब दिँदा सबै सदस्यहरूको प्रश्नको जवाब आउने र संसदमा सबै प्रश्नको जवाब दिने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा पक्राउ पर्ने डरले संसद खोल्न लचक भएको देखिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै ज्ञानेन्द्र शाहीले गृहमन्त्री रमेश लेखक र नारायण काजी श्रेष्ठबीच भेटघाट र भिजिट भिसामा गृहमन्त्रीलाई बचाउन तयारी भएको बताउँदै सरकारले माओवादी नेताहरू अग्नि सापकोटा र सांसद सूर्यमान दोङलाई पक्राउ नगर्ने सहमतिपछि गृहमन्त्रीको राजीनामाबाट माओवादी पछाडि हटेको उल्लेख गरेका छन्। उनले भनेका छन्, माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा पक्राउ पर्ने डरले संसद खोल्न माओवादी लचिलो भएर तयार भएको देखिएको छ। गृहमन्त्री रमेश लेखक र नारायण काजी श्रेष्ठबीच भेटघाट, भिजिट भिसामा गृहमन्त्रीलाई बचाउने, सरकारले माओवादी नेताहरू अग्नि सापकोटा र सांसद सूर्यमान दोङलाई पक्राउ नगर्ने, गृहमन्त्रीको राजीनामाबाट पछाडि हट्यो माओवादी। शक्ति र सत्ता कति शक्तिशाली हुन्छ भन्ने उदाहरण यही हो, प्रश्न देखिएको छ। कसरी अनि कसरी विधिको शासन हुन्छ देशमा, विधिको शासन छ भन्दै केही साथीहरू कराउँदै उफ्रिरहेका छन्। त्यही भएर भन्छु, अवस्था सुधार्न व्यवस्था नै सुधार्नु पर्ने हुन्छ। त्यसकारण यो व्यवस्थामा भएका भ्रष्टहरूलाई एकैपटक जेल हाल्न राज संस्था पुनर्स्थापनाको माग गरिएको ज्ञानेन्द्र शाहीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी यता भने चैत्र 15 गते तेन्कुनीमा भएको राजावादीको हिंसात्मक आन्दोलनमा संलग्न दुर्गा प्रसाई सहित 39 जना प्रतिवादी विरुद्ध थुनछेक बहस जारी रहेको छ। जिल्ला अदालत काठमाडौँमा बुधबारदेखि थुनछेक बहस सुरु भएको हो। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा दुर्गा प्रसाई सहित 39 जना प्रतिवादीको थुनछेक बहस भइरहेको छ। थुनछेक बहस सकिएपछि दुर्गा प्रसाई सहितका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा छाड्ने भन्ने आदेश आउने भएको छ। राज्य विरुद्धको कसुरमा 50 जना प्रतिवादी मध्ये 39 जना प्रहरी हिरासतमा छन्। उनीहरू विरुद्ध राजद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधमा मुद्दा दायर भएको हो। 50 जना प्रतिवादी मध्ये 11 जना धरोटीमा छुटिसकेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले तिनकुने घटनाको सम्बन्धमा अनुसन्धान प्रतिवेदन जेठ 9 गते जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गरेको हो। दुर्गा प्रसाई राजावादीले गरेको हिंसात्मक प्रदर्शनका मुख्य जनकमान्डर थिए। 15 चैत्रको प्रदर्शनका नाममा हिंसा भड्काएर उनी फरार भएका हुन्। पछि प्रहरीले प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। राजावादीको हिंसात्मक प्रदर्शनमा दुर्गा प्रसाईले प्रहरीलाई कुल्चने गरी गाडी कुदाएका थिए। उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चार गृह, व्यापारिक केन्द्रमा ढुङ्गामुढा, आगजनी, तोडफोड र लुटपाट गरेका थिए। हिंसात्मक घटनामा परी एकजना पत्रकार सहित दुईजनाको अनाहकमै ज्यान समेत गएको थियो।
दर्शक महानुभाव, त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग 18,58,50,000 रुपियाँ माग दाबीसहित मुद्दा दायर गरेको छ। अख्तियारले आज बिहिबार विशेष अदालतमा लगेको भ्रष्टाचार मुद्दामा उक्त माग दाबी गरिएको हो। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 ले निर्देशन गरी बमोजिम बिगो 18,58,50,000 कायम गरी सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन सहितको दफा 3 को उपदफा 1 को ध्याय ज बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो माग्दा बमोजिम जरिवाना सोही ऐनको दफा 17 बमोजिम बिगो असुल उपर हुन र साथै सोही ऐनको दफा 24 बमोजिम थप सजाय हुन माग दाबी लिएको जनाएको छ। पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न दिएको र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिएको अख्तियारले जनाएको छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको लगानी रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचिएको बताइएको छ। विशेषमा भ्रष्टाचार मुद्दा परेपछि उनको सांसद पद स्वतः निलम्बनमा परेको छ। अब मुद्दाको फैसला नआउन्जेल उनी सांसदबाट निलम्बित भएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सांसद पद निलम्बनमा परेपछि यतिखेर एकीकृत समाजवादीमा खैलाबैला मचिएको छ। उनी रौतहट 1बाट निर्वाचित सांसद हुन्। पतञ्जलि योगीपीठको जडीबुटीको खेती गर्न र आयुर्वेद अस्पताल खोल्न पाएको हदबन्दी छुट जग्गा बेच्न दिने निर्णय गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेपछि अध्यक्ष नेपालको सांसद पद स्वतः निलम्बनमा परेको हो। अब माधव कुमार नेपाल विरुद्धको मुद्दा किनारा नलाग्नेसम्म उनको सांसद पद चैट भएको छ। माधव कुमार नेपाल सहित अरू 3 जना संघीय सांसदहरूको पद यसअघि नै निलम्बनमा परिसकेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सांसद पद पनि निलम्बनमा परेको छ। सहकारी बचत तथा ठगी अपचलन र सङ्गठित अपराध समेतको मुद्दामा उनी अहिले पूर्वपक्षका लागि थुनामा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण समेतको मुद्दा छ। त्यही मुद्दाले उनको सांसद पद निलम्बनमा परेको हो। यसअघि पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद मोहम्मद बस्नेतको सांसद पद पनि निलम्बनमा छ। उनी सिन्धुपाल्चोक 2 का प्रतिनिधि सभा सदस्य हुन्। टेरामक्स प्रकरणमा गत जेठ 1 गते उनीमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता भएकाले उनको सांसद पद गएको हो। अर्घाखाँचीबाट प्रतिनिधि सभामा निर्वाचित नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीको सांसद पद पनि निलम्बनमा छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका रायमाझी 2080 असार 1 गते पूर्वपक्षका लागि जेल चलान भएपछि उनको सांसद पद पनि निलम्बनमा परेको थियो। त्यसैगरी सहकारी ठगी आरोपमा राप्रपाकी सांसद गीता बस्नेत भने अहिले पनि फरार छिन्। उनको सांसद पद पनि चैट भएको छ। यतिखेर विपक्षी दलहरूको बैठक जारी रहेको छ। माधव कुमार नेपाल लगायतका नेताहरूको 4 जनाको सांसद पद चयन भएपछि यतिखेर संसद बैठक पनि प्रभावित बनिरहेको छ। विपक्षी दलहरूको बैठक बसिरहेको छ। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेकपा एकीकृत समाजवादीको बैठक बसिरहेको छ। नेताहरूका अनुसार प्रतिनिधि सभामा जारी अवरोधको विषयमा छलफल भइरहेको छ। विपक्षी दलहरूले बजेट भिसा प्रकरणको छानबिन माग गरिरहेका छन्, तर सत्तापक्ष तयार भएको छैन। यसले प्रतिनिधि सभाको बैठक पनि बस्न सकिरहेको छैन। प्रतिनिधि सभाको बैठक प्रभावित हुँदा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित बन्न पुगेको छ। यता भने नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटालाई पनि पक्राउ गर्ने ओली सरकारले तयारी थालेको छ। उता माधव कुमार नेपालको पनि त्यस्तै तयारी भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने यतिखेर कारागार चलान भएका छन्। यो गठबन्धन सरकारले विपक्षीमाथि प्रतिशोध साधेर एक एक नेताहरूलाई छानी छानी पक्राउ गर्न थालेको भन्दै विपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। धेरै दिन यो सरकार नजाने ठोकुवा गरेका प्रचण्ड अहिले आफ्नै नेतामाथि ओली सरकार जाइलाग्दा भने पछिल्लो समयमा मौन बस्न बाध्य भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादीका नेता अग्नि सापकोटा अब जेल जाने पक्का भएको छ।